ध्यान दिएर बुझ्नुहोला। साथै आजको सम्पूर्ण प्रश्न निकै नै सम्भावित र अति महत्त्वपूर्ण छन्। त्यस कारणले गर्दा सबैजना चाहिँ कपी लिएर सँगसँगै टिपोट गर्दै गर्नुहोला है। सबैजना चाहिँ रेडियो अवस्थामा बस्नुहोला। साथीहरू, तपाईँ सबैजना चाहिँ आफ्नो कपी पेन लिएर बस्नुहोला, सँगसँगै एक एक प्रश्न टिपोट गर्दै गर्नुहोला र हरेक प्रश्नको चाहिँ सबैजना एन्सर पनि आफ्नो चाट बक्समा पठाउन सक्नुहुन्छ कि तपाईँको हिसाबले एन्सर के हुन सक्छ भनेर। त्यसको साथसाथै सबभन्दा कम टाइममा र पहिला मिलाउने प्रयास गर्नुहोला। म तपाईँहरूलाई एन्सर के हुन्छ भनेर त्यो त भन्ने नै छु, तैपनि तपाईँहरूको चाहिँ अभ्यास गर्ने बानीको विकास होस् भनेर म यहाँ केही महत्त्वपूर्ण प्रश्न राखेको छु, जुन तपाईँले चाहिँ राइट एन्सर के हुन सक्छ भनेर भन्नुहोला। अन्यमा तपाईँहरूलाई पनि राम्रोसँग सहज तरिकाले बुझाउनेछु कसरी चाहिँ यो एन्सर राइट हुन्छ भनेर है। ठिक छ। र त जस्तै कि आजको हाम्रो क्लासको निकै नै महत्त्वपूर्ण सम्भावित प्रश्न रहेको छ, भोलि तपाईँको इक्जाममा सोध्न सकिने प्रश्न रहेको छ। युएनओका अनुसार बाल मैत्री विद्यालयको पक्ष तलका मध्ये कुन होइन? प्रश्न हाम्रो चाहिँ नेगेटिभ फर्ममा रहेको छ। हामी चाहिँ बारम्बार तपाईँलाई भन्छौँ नेगेटिभ फर्महरूको बारेमा, पोजिटिभ फर्महरूको बारेमा होइन, सबैले पढ्नु भयो नि क्लासमा हो। त्यो युएनओ जो क्वेसन हाम्रो रहेको थियो, यो क्वेसन चाहिँ हाम्रो नेगेटिभ फर्ममा रहेको छ, जहाँ अप्सन ए भनेको छ भौतिक वातावरण, बी भनेको छ शिक्षण सिकाइको विधि, सी भनेको छ विद्यार्थी सहभागिता र डी भनेको छ विद्यालय समुदाय सम्बन्ध। सबैजना चाहिँ आफ्नो एन्सर भन्नु है, सबैजना चाहिँ आफ्नो एन्सर भन्नुहोस्। म त राइट एन्सर के हुन्छ भनेर म तपाईँहरूलाई चाहिँ पछि नै भन्नेछु। ल त साथीहरू, युएनओको अनुसार बाल मैत्री है विद्यालयको पक्ष चालका मध्ये चाहिँ कुन होइन भन्दाखेरि हाम्रो चाहिँ होइन भनेपछि पहिला बुझौँ है। युएनओको चाहिँ हाम्रो बाल मैत्री विद्यालयको पक्ष भनेको चाहिँ भौतिक वातावरण हो, विद्यार्थी सहभागिता हो, विद्यालय समुदाय सम्बन्ध हो। नहुनु भनेको चाहिँ हाम्रो बी शिक्षण सिकाएको विधि है। अर्थात् जुन साथी चाहिँ अप्सन बी चुज गर्नुभएको छ उहाँलाई हार्दिक बधाई छ। यस्तै तपाईँहरू चाहिँ तयारी गर्दै हुनुहोला र प्रयास त निकै नै राम्रो छ है। हो साथीहरू, राइट अप्सन चाहिँ हाम्रो बी हुन्छ है, शिक्षण सिकाएको विधि। किनभने हामी अस्ति नै क्लासमा पढेकै थियौँ युएनओका अनुसार बालमैत्री विद्यालयको शिक्षाका पक्षहरूको बारेमा। तपाईँलाई म भन्छु बारम्बार टिपोट गर्दै गर्नुभयो अथवा टिपोट मात्रै गर्नुहुन्छ तर तपाईँहरू चाहिँ त्यसलाई पछि रिभाइज गर्नुहुन्न। रिभाइज गर्नुपर्छ, किन भन्दाखेरि त्यही टिपोट गरेको मुख्य कुराबाट तपाईँले क्वेसन बनाएर सोधिदिन्छ कि साथीहरू। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 2 रहेको छ, हेर्नु होला है। राम्रा तथा नराम्रा। साथीहरू सबैजना प्रश्न पहिला राम्रोसँग पढ्नु होला है, ध्यान दिएर पढ्नु होला, पहिला प्रश्न बुझ्नु होला, कोही पनि नआत्तिनुहोस्। प्रश्न पहिला पढ्नुहोस्, त्यसपछि अनुमान गर्नुहोस् के हुन्छ राइट अप्सन। अनुमानले के फाइदा हुन्छ, तपाईँको अभ्यास गर्ने बानीको विकास हुन्छ। ठिक छ। ल त क्वेसन नम्बर 2 मा हाम्रो रहेको छ राम्रा तथा नराम्रा अथवा सबल दुर्बल पक्षहरू केलाउने खालका प्रश्नलाई के भनिन्छ? सबै साथीहरू हामी पढेकै क्वेसनबाट आएको सबै पढ्नु भएको भाइहरूले कुन चाहिँ कतिको रिमेम्बर गर्नुभएको सम्झिनु भएको छ अवश्य अनुमान गर्नुहोस् है। जहाँ प्रश्न नम्बर 2 को अप्सन ए भनेको छ निबन्धात्मक प्रश्न, बी भनेको छ छोटो उत्तर आउने प्रश्न, सी भनेको छ अभिव्यक्तिमूलक प्रश्न, डी भनेको छ समालोचनात्मक प्रश्न है। सबैले भन्नुहोला। यहाँ के भनेको साथीहरू, सबल दुर्बल पक्षहरू केलाउने भनेपछि के गर्छ त? आलोचना गर्ने के त्यसको बारेमा। सबल दुर्बल भनेको साथी राम्रो प्रश्न पनि र नराम्रो पनि है, दुवैको जुन पक्षहरू हुन्छ दुवैको पक्षहरूको चाहिँ केलाउने आलोचना गर्ने खालको कस्तो प्रश्न गरिन्छ, जुन प्रश्न गर्दाखेरि अलिकति आलोचना गर्ने गरिन्छ, तर्क वितर्कको एन्सर आउँछ, जसको एन्सर चाहिँ तपाईँहरूको पोजिटिभ पनि हुनसक्छ र नेगेटिभ पनि हुनसक्छ। र साथै चाहिँ आफ्नो एन्सर भन्नुभएको छ। र साथीहरू, प्रश्न नम्बर 2 को चाहिँ राइट अप्सन जसले डी भन्नुभएको छ उहाँले बधाई छ है। डी चाहिँ राइट अप्सन हुन्छ, समालोचनात्मक प्रश्न, किन भन्दाखेरि तपाईँ म अघि नै भने आलोचना गर्ने खालको प्रश्न है। समालोचना भनेको आलोचना भनेको कुरा एउटै हुन्छ है, जहाँ चाहिँ केलाउने कामहरू गर्ने गरिन्छ। गुड। अवश्य हामीले प्रश्न नम्बर 3 हेर्नेछौँ, जहाँ प्रश्न नम्बर 3 भनेको छ शिक्षकलाई तालिमका लागि कसले छनौट गर्ने व्यवस्था छ? अप्सन ए भनेको छ विद्यालय निरीक्षक, बी भनेको छ विद्यालय व्यवस्थापन समिति अर्थात् एसएमसी है, स्कुल म्यानेजमेन्ट कमिटी, प्रधानाध्यापक, र डी भनेको छ स्थानीय तहको प्रमुख। तपाईँको एन्सर के होला त? ल साथीहरू बी भन्नुभएको छ, कोही सी भन्नुभएको छ। ठिक छ, सबैले प्रयास गर्नुहोस्, सबैले प्रयास गर्नु साथीहरू। शिक्षकलाई है, कुनै पनि विद्यालयको शिक्षकलाई तालिमका लागि छनौट गर्ने व्यवस्था छ, तर कसले चाहिँ छनौट गर्छ भनेको छ है। कसले छनौट गर्छ भन्दाखेरि साथीहरू कसले गर्छ त? त्यही विद्यालयको विद्यालय व्यवस्थापन समितिले गर्छ, अर्थात् राइट अप्सन हाम्रो बी हुन्छ। जस्तै साथीहरू कुनै पनि तपाईँको तालिम आउँछ नि शिक्षकहरूको लागि, त्यो तालिम आउने बित्तिकै के हुन्छ भन्दाखेरि त्यस तालिममा यदि कुनै शिक्षकलाई पठाउनु पर्ने छ भने त्यस विद्यालयको व्यवस्थापन समितिले बैठक बसाउँछ। त्यो बैठकमा त्यसले के गर्छ त? निर्णय गर्छ कि हामीले चाहिँ यो टिचरलाई सो तालिममा चाहिँ हामीले सहभागी गराउने वा पठाउनु भनेर त्यो निर्णय गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तालिमका लागि छनौट गर्ने व्यवस्था त छ, त्यो छनौट गर्ने अधिकार कसको हुन्छ भन्दाखेरि विद्यालय व्यवस्थापन समितिको हुन्छ। त्यहाँ पनि साथीहरू मुख्य कुरा के हुन्छ भन्दाखेरि बहुमत हुन पर्यो, अर्थात् जति चाहिँ विद्यालय व्यवस्थापन समितिमा सदस्यहरू हुन्छन् त्यसमा आधाजनाभन्दा बढीले चाहिँ भन्नुपर्छ कि ल यो सरलाई हामीले चाहिँ यो तालिममा पठाउने भनेर है निर्णय गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यसको राइट अप्सन बी हुन्छ। सबैले बुझ्नु होला होइन। ल प्रश्न नम्बर 4 अब हामी हेर्नेछौँ, नेपालको सरकारी कामकाजको भाषा कुन हुनेछ? प्रश्न निकै नै महत्त्वपूर्ण छ, टिपोट अवश्य गर्नुहोला, जो अल्छी मान्नुहुन्छ त्यो फेल हुने पक्का हो। ल है, प्रश्न नम्बर 4 के भनेको साथीहरू हाम्रो नेपालको सरकारी कामकाजको भाषा कुन हुनेछ? जहाँ अप्सन ए भनेको छ भाषा आयोग सिफारिस गरे बमोजिम, बी भनेको छ प्रदेशको बहुसंख्यक जनताले बोल्ने भाषा, सी भनेको छ नेपालको राष्ट्रभाषा, डी भनेको छ देवनागरी लिपिमा लेखिने नेपाली भाषा। र साथीहरू यदि तपाईँले संविधान पढ्नुभयो नि त त्यो 47को, 63को, 72को होइन, त्यहाँ के हुन्छ भन्दाखेरि हरेक संविधानमा फरक फरक कुराहरू राखिएको छ, तर हामीले चाहिँ परम्परागतमा नजाने नवीन शैलीको प्रयोग गर्नुहोस्। अर्थात् हालमा है 2072 अनुसार चाहिँ नेपालको सरकारी कामकाज जति हुन्छ नि अफिसियल अफिसमा काम गर्नेहरू ती कागज पत्रमा कुन भाषाको प्रयोग गर्न भनेर त्यहाँ व्यवस्था गरिएको छ। जति साथीले चाहिँ यदि तपाईँ नेपाली पढ्नु भएको छ भने तपाईँलाई अनिवार्य थाहा नै होला कि नेपालको सरकारी कामकाजको भाषा कुन हुन्छ भनेर। ल सबैले चाहिँ आफ्नो एन्सर दिनुभएको छ। यदि साथीहरूले चाहिँ राइट अप्सन डी भन्नुभएको छ भने सबैले बधाई छ, डी नै हो राइट अप्सन। देवनागरी है, देवनागरी लिपिमा लेखिने नेपाली भाषा चाहिँ सरकारी कामकाजको भाषा हुनेछ भनेर नेपालको संविधान 2072 उल्लेख गरिएको छ। ल है, अब हामी अगाडि बढ्नेछौँ। प्रश्न नम्बर 5 रहेको छ, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कम्तीमा कतिजना महिला सदस्य रहने व्यवस्था छ? महिलाको मात्र भनेको छ है, नझुक्ने होला। यहाँ चाहिँ हाम्रो जम्मा सोधेको छैन, मात्र महिला भनेको छ। कति महिला हुनुपर्छ भनेर त्यो समितिमा? अप्सन ए भनेको छ 2, बीमा भनेको 3 जना, सीमा 4 जना र डीमा 5 जना। सबैले आफ्नो एन्सर भन्नुहोस् त। कुनै पनि सामुदायिक विद्यालयमा चाहिँ विद्यालय व्यवस्थापन समितिमा कम्तीमा कतिजना महिला सदस्य हुन अनिवार्य भनेको छ? सबैले भन्नु है साथीहरू। ल साथीले ए भन्नुभएको छ, अहिले बी भन्नुभएको छ, अझ भन्नुभएको छ 3 3 भनेर। ठिक छ। जुन साथीले चाहिँ 3 भन्नुभएको छ वा अप्सन बी भन्नुभएको छ, उहाँहरूले बधाई छ, उहाँहरू चाहिँ सफल हुनुभएको छ राइट अप्सन मिलाउनमा। 3 जना हुन्छन् है। विद्यालय व्यवस्थापन समितिमा चाहिँ कम्तीमा 3 जना महिला हुन व्यवस्था गरेको छ। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, विद्यालयमा लागू गरिने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने निकाय कुन हो? कसले चाहिँ नीति निर्धारण गर्छ? केमा? पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्नमा कसले गर्छ होला साथीहरू? कसले गर्छ भन्नुहोस् त? अप्सन ए भनेको छ पाठ्यक्रम विकास केन्द्रले, बी भनेको छ राष्ट्रिय परीक्षा बोर्डले, सी भनेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले, डी भनेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। सबैले अहिलेसम्म जति भन्नुभएको छ नि कसैले पनि मिलाउनु भएको छैन, सबैको मिस्टेक छ है। प्रश्न नम्बर 6 को चाहिँ सबैले बिगार्नु भएको छ, कोही पनि अहिलेसम्म मिलाउनु भएन। हो, दुईजनाले मात्र आउनुभयो, 3 जना आउनुभयो है मिलेको। विद्यालयमा है लागू गरिने पाठ्यक्रम तथा पाठ्यपुस्तक जुन हुन्छ नि त्यसलाई निर्माण गर्ने सम्बन्धमा यो भनेको छैन त्यो निर्माण नै गर्ने भनेको। निर्माण गर्ने चाहिँ काम त पाठ्यक्रम विकास केन्द्रको नै हो, तर यहाँ के भनेको छ प्रश्नमा? नीति निर्धारण गर्ने निकाय। तपाईँ साथीले यस्तै प्रश्न तपाईँको इक्जाममा झुकाइदिन्छ कि अधिकांश यस्तै प्रश्न तपाईँ झुक्नुहुन्छ, नझुक्नुहोस्। जो झुकिन्छ नि पक्का फेल हो। प्रश्न के हुन सक्छ ध्यान दिनुहोस् त। प्रश्न भनिदिएको छ पहिला पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने। निर्माण गर्न त भन्यो, तर क्वेसन यो भनेको छैन कि कसले निर्माण गर्छ भनेर। तर सुरुमा भनिदिएको छ निर्माण गर्ने, तर लास्टमा के गर्यो प्रश्न घुमाइदियो। के भनेको छ त? निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने निकाय कुन हो भनेपछि पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्नेसँग केही वास्ता छैन। त्यससँग सम्बन्धित जुन नीति हुन्छ नि, एजुकेसन पोलिसी, त्यो चाहिँ कसले बनाउँछ, त्यो निकाय कुन हो त? सी हो अप्सन है, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हुन्छ राइट अप्सन है। जो सी भन्नुभएको छ उहाँलाई बधाई छ। यदि साथीहरू पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने निकाय सोध्थ्यो भने अप्सन ए हुन्थ्यो पाठ्यक्रम विकास केन्द्र। त तपाईँहरूले लास्टमा के हो त प्रश्न थोरै घुमाइदियो है। यस्तरी ध्यान दिएर बुझ्नु होला प्रश्नलाई, बल्ल पास भइन्छ त साथीहरू। प्रश्न 7 अब हेर्नु होला, निकै नै इजी क्वेसन छ, अस्ति म पढाएकै क्वेसन हो। दिएको विकल्पमध्ये नमिल्ने विकल्प पहिचान गर्नुहोस्। हेर्नुहोस् त कुन चाहिँ सेम छ, कुन अरूभन्दा फरक छ। अस्ति यहाँ पढाएको थियो नि अड वान भनेर, अड वान आउट पढाएको थियो नि, जुन एउटा फरक हुन्छ त्यसलाई निकालिदिने। यसमा बताउनुहोस् त कुन फरक छ डीमा, सरी एबिसिडीमा है। क्रिकेट, फुटबल, भलिबल, सरी हल्का स्पेलिङ मिस्टेक रह्यो यसको है, भलिबल, क्यारम बोर्ड है। के होला एन्सर भन्नुहोस् त, के होला भन्नुहोस् साथीहरू? सबैले भन्नु है, कोही पनि नआत्तिनु साथी, सबैले भन्नुहोस्। तपाईँलाई अभ्यास गर्ने टाइम यिनीरहेको छ, फेरि तपाईँ पछि पस्ताउनुहुन्छ है। ल साथी चाहिँ डी भन्नुभएको छ। डी भने सबैलाई बधाई छ है। अप्सन चाहिँ डी नै हुन्छ, किन भन्दाखेरि डी मात्र इन्डोर गेम हो, अरू सबै के हो त आउटडोर गेम हो। अर्थात् एबिसी क्रिकेट, फुटबल, भलिबल यो चाहिँ बाहिर खेल्ने गेमहरू हुन्, खेलहरू हुन्। तर जुन क्यारम बोर्ड रहेको छ नि त त्यो इन्डोर गेम हो है। त्यस कारणले गर्दा फरक के हो त डी फरक छ है, त्यसले गर्दा एन्सर डी हुन्छ। बुझ्नुभयो सबैले नि? ल प्रश्न नम्बर 8 हेर्नु होला अब।
के भनेको छ भन्दाखेरि नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री को हुन्? एन्सर हेर्नुहोस्, अप्सन हेर्नु त। जङ्गबहादुर राणा, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर। को होला त? कुन चाहिँ प्रधानमन्त्री भन्नुभएको थियो कि नेपालमा प्राविधिक शिक्षाको खाँचो छ है? को होला? सी भन्नुभएको साथीहरूले र डी भन्नुभएको छ। प्राविधिक शिक्षा है, कसले भनेका, कुन प्रधानमन्त्रीले? सबैले भन्नुहोस् त, फास्ट फास्ट।
सर, खाँचो भन्नाले?
खाँचो भनेको अभाव के कमी। साथीहरू डी भन्नुभएको छ, सी भन्नुभएको छ, तर राइट अप्सन साथीहरू बी हुन्छ है। वीर शमशेरले भन्नुभएको छ। कहिले पनि मिलाएन है, सबै मिस्टेक भयो। एन्सर फरक भयो नि त, बी हो है साथीहरू, नझुक्नुहोस्। नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री चाहिँ वीर शमशेर हुन् है। वीर शमशेर हो, निलावतीले मात्र भन्नुभएको छ बी। ल है, वीर शमशेर चाहिँ प्रधानमन्त्री हुँदाखेरि भन्नुभएको थियो नेपालमा प्राविधिक शिक्षाको खाँचो छ। रिपोर्ट गर्नु होला है, फेरि एन्सर आउन सक्छ तपाईँको इक्जाममा। प्रश्न नौ हेर्नु होला। तल दिएको मध्ये लम्बीय विधिको विशेषता कुन हो? शिक्षामा पढ्नु होला नि त। लम्बीय विधि, क्षितिजीय विधि, खण्डात्मक विधि। पिडिएफ पाउनुहुन्छ, नआत्तिनुहोस्। यहाँ साथीले भन्नुभएको छ सर पिडिएफ पाइन्छ नि, पिडिएफ पाइन्छ है। अप्सन ए भनेको छ लामो समयसम्म अध्ययन गर्ने र अवलोकन गरिने। बी भनेको छ निरन्तर तथ्य खोजमा केन्द्रित। सी भनेको छ साझा विषयको खोजी गर्न बढी जोड। डी भनेको छ नमुना छनौट नहुने। सबैले आफ्नो एन्सर भन्नुहोस् है। ल डी भन्नुभएको साथीहरूले ए भन्नुभएको, तर राइट अप्सन हाम्रो चाहिँ सी हुन्छ है। के छ हो रिचल, के गरे तिमीले? कोही पनि नयुज गर्नु है। एन्सर नोट युज गर्ने सबै साथीहरूलाई चाहिँ क्लासबाट आउट गरिनेछ, त्यो ध्यान दिनु कुरामा। सी हुन्छ है एन्सर यसको। प्रश्न 10 हेर्नु होला। अभ्यास संयोजनले सिकाइ सुदृढ हुन्छ, अभ्यास नभए संयोजन कमजोर वा विस्मरण हुन्छ भन्ने कुरा कसको सिकाइ सिद्धान्तबाट बढी पारित पारिएको छ भनेको है, प्लस पारिएको छ भनेको छ। अप्सन हेर्नु होला। के भन्नुभएको छ सुषमाले? ठिक छ, हो के साथी, किन आत्तिनुहुन्छ तपाईँ? झुक्नु भयो नि त। सुषमा मगरले भन्नुभएको छ लामो समय लाग्ने विधि भन्नुभएको थियो पढाउने बेलामा। हो साथी, म कहाँ भन्छु भनेको थिएन र, सही कुरा हो। लम्बे विधि भनेको चाहिँ लामो समयसम्म अध्ययन गर्ने र अवलोकन गर्ने हुन्छ, तर पहिला प्रश्न त हेर्नुहोस्, प्रश्न के भनेको छ, होइन कि नेगेटिभ क्वेसन छ नि साथी, किन आत्तिहाल्नुहुन्छ? यस्तै तपाईँ झुक्नुहुन्छ नि फेरि इक्जाममा आफ्नो। यस्तै झुकेर चाहिँ तपाईँको मिल्दैन त फेरि 25वटा क्वेसनहरू पास हुन कति चाहिन्छ हामीलाई? 30 क्वेसन। तपाईँलाई म बारम्बार भनेको छु, क्वेसन यदि चाहिँ हाम्रो नेगेटिभ भयो भने नेगेटिभ नै हुन्छ कि, यदि त्यही क्वेसन हुन्छ भन्थ्यो भने अप्सन ए हुन्थ्यो कि। ल सरी भन्नुभएको छ, ठिक छ, सरी नभने पनि केही भएन, तर ध्यान तपाईँको हुनु राम्रो है, राम्रोसँग ध्यान दिनुहोस्। किन भन्दाखेरि इक्जाममा नझुक्नु होला है। हो सर, नेगेटिभ छ क्वेसन भन्नुभएको छ निलावतीले, ठिक छ है। प्रश्न हामी चाहिँ ध्यान दिनुपर्ने हुन्छ, झुक्केछ तपाईँ झुकाइदिन्छ। यस्तै त इक्जाममा आउने हो कि सेम यस्तै क्वेसन आउँछ तपाईँको इक्जाममा। ल है, अब हामी अगाडि बढ्नेछौँ। प्रश्न नम्बर हामीले 11 10 हेरौँ है। दसमा के भनेको छ भन्दाखेरि अभ्यासको संयोजनले सिकाइ सुदृढ हुन्छ, अभ्यास नभए संयोजन कमजोर। प्रश्न ध्यान दिएर सुन्नु होला है, वा विस्मरण हुन्छ भन्ने कुरा कसको सिकाइ सिद्धान्तबाट पाइत हुन्छ? तपाईँको धेरै नसोच्नुहोस्। लास्टमा के भनेको छ? संयोजन कमजोर हुनु, विस्मरण भनेको के? बिर्सने है, बिर्सने त्यस्तो कार्य चाहिँ हुन्छ। कसले भनेको छ? पियाजेले, प्याभलभले, बान्डुराले कि थाईले? ल साथीले सी भन्नुभएको छ बान्डुरा। सबैले भन्नु आफ्नो एन्सर। ल अधिकांशले बान्डुरा भन्नुभएको छ। साथी यो तपाईँ नझुक्नु भयो त डीमा छ नि थाई भनेको। थाई भनेको त हाम्रो थान्डाइक के थन्डाइक हो, त्यहाँ थाई मात्र लेखा। साथीहरू सबै फेरि झुक्नु भयो है। प्रश्न के भनेको छ त? बिर्सने काम भनेको छ क्या, विस्मरण हुन्छ। विस्मरण आउने बित्तिकै के बुझ्नु होला, यो चाहिँ सिद्धान्त कसको हो? थर्नडाइकको। निपु मण्डलको मात्र मिलेको छ, बाँकी कसै मिलाएन। निपु मण्डलको र गङ्गाको मिलेको, हाँ? निपु मण्डलको गङ्गा थापाको मिलेको छ है। थर्नडाइकको हुन्छ, अर्थात् एन्सर हाम्रो डी हो। क्वेसनमा तपाईँले यदि माने कुनै पनि सिकाइ सिद्धान्त होस्, त्यहाँ यदि भनिदिएको छ तपाईँलाई बिर्सने काम वा विस्मरण, फर्गेटिङ, फगट है, यस्तो चाहिँ कुरा पाउनुहुन्छ भने सिधै बुझ्नु होला यो चाहिँ सिद्धान्त थर्नडाइकको है। जति ठुलो प्रश्न भए पनि नझुक्नु होला। प्रश्नमा यदि कहीँ पनि तपाईँलाई दिइदिएको छ विस्मरण भनेर, विस्मरण आउने बित्तिकै थर्नडाइक एन्सर हुन्छ है। त्यो थर्नडाइक सिद्धान्त हो। तर साथीहरू तपाईँ ध्यान के दिनु होला, क्वेसनमा हुन्छ हुन पर्यो है। पोजिटिभ भयो भने चाहिँ थर्नडाइक हुन्छ, नेगेटिभ भयो भने तपाईँ जे जाने राख्नु पाउनुहुन्छ त्यसबाहेक। ल अब हामी चाहिँ प्रश्नमा 11 हेरौँ। सिकाइमा प्रभाव पार्ने तत्त्वहरू कुन कुन हुन्, कुन कुन तत्त्वले चाहिँ सिकाइलाई प्रभाव पार्छन्? Option A B C D, राम्रोसँग ध्यान दिएर पढ्नुहोस्, के हुनसक्छ अनुमान गर्नुहोस् अनि भन्नुहोस् है। जानकीले सी भन्नुभएको छ, गङ्गाले पनि सी भन्नुभयो, अरू साथीले भन्नुहोस् त, फास्ट भन्नुहोस् त, म तपाईँलाई भनिदिन्छु के हो राइट एन्सर। मनमाया नवीन, महक अञ्जली, सुमन कुमारी शाह, अनि यसमा सबैले त्यहाँ सी भन्नुभयो, सबैले सी भन्नुभयो, ठिक छ, सबैलाई एकमुष्ट बधाई। किन भन्दाखेरि राइट अप्सन हाम्रो चाहिँ सी नै हो है। प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण है, सबै के हुन् त सिकाइमा प्रभाव पार्ने तत्त्वहरू हुन्। तपाईँलाई म सुरुमा सिकाएको थिएँ नि साथीहरू, क्लास स्टार्ट गर्ने बेलामा सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा कुरा दिएको थिएँ नि होइन, ट्रिक्स याद गर्नलाई प्रेपु अस्बी होइन भनेर थियो नि त। त्यही सर्टकटमा के प्रेपु भनेको चाहिँ प्रेरणा, पुनर्बल, अस भनेको अभ्यास, स्मृति र विस्मरण है। तपाईँ टिपोट त गर्नुहुन्छ तर त्यसलाई फेरि तपाईँ बारम्बार पढ्नुहुन्न, के फाइदा? तपाईँ पिडिएफ पाउने बित्तिकै ट्याक्कै त्यही मोबाइल राख्नुहुन्छ, त्यही पढ्नुहुन्छ, त्यस्तो तपाईँ नगर्नुहोस् है। सबैजना चाहिँ पिडिएफ आए पनि सबैले चाहिँ नोट बनाउनुहोस्, सार्नुहोस् कपीमा, त्यसलाई हरेक दिन कम्तीमा 1 घन्टा पढ्नुहोस्, बल्ल तपाईँ रिभाइज गर्न सफल बन्न पुग्नुहुन्छ है। त्यत्तिकै तपाईँले मात्र राखेर सारेर के हुन्न फाइदा। प्रश्नमा हामी 12 हेरौँ। परियोजना विधिको प्रतिपादन कसले गरेका हुन्? कुन विधिको परियोजना है, अर्थात् प्रोजेक्ट मेथड है। अप्सन एबिसिडी हेर्नुहोस्, कसले चाहिँ यसको प्रतिपादन गरेका छन् त? कसले?
साथीले डी भन्नुभयो, आरती जानकी सी भनेछन्, अर्चनाले ए भनेका छन्, झर्ना पनि ए, खुसबुले बी, अञ्जली सी, प्रमिला ए। ल अर्थात् एन्सर तपाईँको डी पनि आएको छ, ए पनि आएको छ, सी पनि आएको छ, बी कोही पनि भन्नुभएको छैन। तर साथीहरू ए भन्ने सबैले बधाई छ। एन्सर चाहिँ हाम्रो ए नै हुन्छ है, किलप्याट्रिक हुन्। परियोजना विधिको प्रतिपादन चाहिँ किलप्याट्रिकले गरेका हुन्। अब हामी चाहिँ प्रश्न नम्बर 13 हेर्नेछौँ। सामाजिकीकरणको सुरुवातको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? सामाजिकीकरण है, समाजमा घुलमिल हुने के भनेको र समायोजन हुने। शिशु अवस्था, शैशवावस्था, पूर्व बाल्यावस्था, डी भनेको छ उत्तर बाल्यावस्था। सबैले सर भन्नुहोस् त। अधिकांशले डी डी भन्नुभएको छ, सीले भन्नुभएको छ, तर साथीहरू समाजमा समायोजन हुने अवस्था चाहिँ अर्थात् सामाजिकीकरणको सुरुवात हुने अर्थात् समाजमा चाहिँ घुलमिल हुने सुरु गर्ने उमेर वा अवस्था चाहिँ हाम्रो शैशवावस्था हो। समाजमा है तपाईँलाई सम्झनु, सामाजिकीकरण आउने बित्तिकै बुझ्नु सामाजिक सबाट छ, शैशवावस्था सबाट छ, ट्याक्क त्यहीँ लगाउनुहोस् बीमा है, बी राइट एन्सर हुन्छ। त्यसपछि अब हामी चाहिँ प्रश्न नम्बर 14 हेर्नेछौँ। मनोविज्ञानका पिता को हुन्? सबैले थाहा हुनु पर्यो, नथाहा भने त पक्का फेल हुन्। यति तपाईँले थाहा हुनु पर्यो नि त मनोविज्ञानका पिता को हुन्, यति इजी क्वेसन छ। मनोविज्ञानका पिता को हुन्? ल भेरी गुड, सबैले ए भन्नुभएको छ, सबैले बधाई छ। राइट एन्सर चाहिँ हाम्रो ए नै हुन्छ, विलियम वुन्ट। को हुन् त? मनोविज्ञानका पिता हुन्। प्रश्न नम्बर 15 अब हामी हेऱ्यौँ। लम्बीय विधि कसले प्रतिपादन गरेका हुन्? लम्बीय विधि कसले प्रतिपादन गरेका हुन्? साथै बीमा स भनेको छ नि त, यो स मात्र होइन सरले हुन्छ है, सरले भनेको सरले है। एलियन एस्टन भन्नुभएको छ झर्नाले, ठिक छ, भेरी गुड, डी नै हुन्छ है राइट अप्सन। लम्बे विधि एलेन स्टोनले प्रतिपादन गरेका हुन्। प्रश्न नम्बर 16 हेर्नुहोस्। प्रयत्न र भुलको सिद्धान्त केमा परीक्षण गरिएको थियो? यो पनि सबैले थाहा होला नि त, बिरालो, मुसा, कुकुर, बाँदर सबैले पढ्नु भएको, नपढेको कोही पनि छैनन्। भन्नुहोस् के होला बिर्सिनु तपाईँहरूले। ल साथीले ए भन्नुभएको छ, ठिक छ है। राइट अप्सन चाहिँ हाम्रो ए नै हुन्छ। बिरालो माथि भएको थियो के प्रयोग, टेस्ट भएको थियो नि त प्रयत्नवाला, के वाला प्रयत्नको, प्रयत्न र भुलको सिकाइ सिद्धान्त जुन छ नि त, त्यो चाहिँ बिरालो मात्र परीक्षण गरिएको थियो है। प्रश्नमा अब हामी 17 हेरौँ। प्रदेश शिक्षा योजना कस्तो योजना हो? बृहत योजना, मध्यम योजना, सूक्ष्म कि मिश्रित? प्रदेश शिक्षा योजना कस्तो योजना हो? भेरी गुड हो साथीहरू, तब बल्ल त होसियार हुनु त यस्तै बाटो हुनु पऱ्यो कि बिने हुन्छ, ठिक छ है, बिने हुन्छ मध्यम। किन भन्दाखेरि साथीहरू सङ्घको हुन्छ भने बृहत बुझ्नुहोस्, किन भन्दाखेरि सबभन्दा माथिल्लो एकाइ कुन हो? सङ्घ हो। प्रदेश हो भने मध्यम बुझ्नुहोस्, स्थानीय हो भने सूक्ष्म बुझ्नुहोस् है। ल अब साथीहरू हामी चाहिँ 18 हेर्छौँ। सिसम परियोजना कसको सहयोगमा सञ्चालित योजना हो? कुन देशको?
सिसम परियोजना कसको सहयोगमा सञ्चालित योजना हो? सबैले आफ्नै आन्सर भन्नु है। युएसआइडी, जाइका, जाइपान, बेलायत। सबैले आफ्नो एन्सर भन्नुहोस् र सबैले बधाई छ। सबैको चाहिँ राइट अप्सन चाहिँ अधिकांशको मिलेको छ, जाइका है। एन्सर बी नै हुन्छ, जाइका। ल अब हामी चाहिँ प्रश्न नम्बर 19 हेर्नेछौँ। पेडागोजीका पिता को हुन्? पेडागोजीका पिता को हुन्? पाउलो फ्रेरेर, जिन पियाजे, मार्कस नोलस, माथिका कुनै होइन। कुन होला भन्नुहोस् त? ल हो साथीहरू, ठिक छ। यसको तपाईँको पढाइको असर पऱ्यो हा। जिन पियाजे भन्नुभयो, हा ठिक छ, जिन पियाजे नै राइट एन्सर हो। अब हामी चाहिँ प्रश्नमा 20 हेर्नेछौँ। संविधान कस्तो कानुन हो है? यहाँ चाहिँ अलिकति मिस्टेक रहा टाइपिङमा, तर संविधान बुझ्नुहोस् है। संविधान कस्तो कानुन हो? त्यो पनि तपाईँलाई म भन्नु पाएको थिएँ। कस्तो कानुन हो भन्नुहोस् त साथीहरू? गुड गुड, मूल कानुन है, बी एन्सर हुन्छ, मूल कानुन हो। संविधान चाहिँ मूल कानुन हो। प्रश्न नम्बर 21 हेर्नुहोला। सङ्घ प्रदेश स्थानीय तहका साझा अनुसूची कति छन्? कतिवटा? सङ्घ प्रदेश स्थानीय तिनटैको है साझा अनुसूची कति छन्? कतिवटा? तपाईँ एउटा म बताउँछु है, एकदमै इजी ट्रिक्स। सङ्घ प्रदेश स्थानीय कति तहको सरकार भयो? तिन तहको सरकार। तिन तहको सरकार। एउटा सरकारसँग चाहिँ पाँच अनुसूची छ भने तिनटा चाहिँ तहका सरकारसँग कति अनुसूची हुन्छ? कतिवटा हुन्छ? पाँच तिहाई 15। एन्सर 15 हुन्छ है बी। क्लास राम्रोसँग ध्यान दिनुहुन्न तपाईँहरू, यस्तै जोग्नुहुन्छ त फेरि। 15 हुन्छ है। तपाईँलाई एकदमै सहज तरिका बताइदिएको छु। सङ्घ प्रदेश स्थानीय कतिवटा भयो? तिनवटा तह भयो। अर्थात् तपाईँ के बुझ्नुहोस्, नेपालमा चाहिँ तिन तहका सरकार छन्। एउटा सरकारको चाहिँ पाँचवटा अनुसूची छ। तिनटैको मिलाएर कति हुन्छ? 15वटा। किन भन्दाखेरि क्वेसनमा के भनेको छ? साझा अनुसूची तिनटैको मिलाएर के कम्बिनेसन गरेपछि है। प्रश्नमा अब हामी 22 हेर्नेछौँ। स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी कतिवटा अधिकार छन्? स्थानीय सरकार सञ्चालन ऐन कुन ऐन हो? 2074 के। त्यसमा चाहिँ शिक्षा सम्बन्धी कतिवटा अधिकार राखेको छ? 23वटा, 24वटा, 25वटा, 27वटा। सबैले आफ्नो एन्सर भन्नुहोस् र साथीहरू, राइट एन्सर हुनु चाहिँ हाम्रो ए हुन्छ है, 23वटा। अप्सन ए राइट हुन्छ। प्रश्न अब हामी 23 हेरौँ। विद्यालय व्यवस्थापन समितिको सदस्यको छनौटका लागि भेलाको कति दिन अघि अभिभावकको नामावली सार्वजनिक गर्नुपर्दछ? भेला त गराइन्छ, त्यो भेला गराउनु अघि कति दिन अघि चाहिँ अभिभावकहरूको नामावली सार्वजनिक गरिन्छ? जस्तै जो जुन बेला चुनाव हुन्छ नि एसएमसीको, अर्थात् स्कुल म्यानेजमेन्ट कमिटीको, विद्यालय व्यवस्थापन समितिको, त्यो चुनाव हुनुभन्दा पहिला भेलामा कति दिन अगाडि चाहिँ अभिभावकहरूको नामावली त्यहाँ प्रकाशन गरिन्छ हो कि फलाना फलाना छोराहरू यहाँ पढ्छ भनेर के? 7 दिन, 5 दिन, 3 दिन, 1 दिन। यसो आफ्नो तुरन्तै भन्नु, तुरन्तै भन्नु साथीहरू, के होला त? सी है, सी भन्ने सबैले बधाई छ। 3 दिन अगाडि, चुनाव हुनुभन्दा 3 दिन अगाडि चाहिँ नामावली चाहिँ प्रकाशन गरिन्छ। कुन बेलामा गरिन्छ? भेलाको 3 दिन अघि है। अर्थात् विद्यालय व्यवस्थापन समितिको जुन बेला चुनाव हुने टाइम आउँछ, छनौट हुने टाइम आउँछ, त्यसको लागि के हुन्छ त? एउटा एकपटक त्यो चुनावभन्दा अघि नै है अभिभावक भेला गराइन्छ। त्यो भेलामा चाहिँ के गरिन्छ त? अभिभावकको नामावली सार्वजनिक गर्नुपर्ने हुन्छ।